यो फोटोमा भएको मान्छेलाई कहीँ कतै देखेका छौ त?
हेत्तेरिका, कस्तो अप्ठेरोमा परेँ। देखेको छु भनौँ, कुरा बिग्रेला।
अनि केटो चाहिँ इन्जिनियर नै हो रे, होइन त?
होइन नि भाउजू,
हुनेवाला पाइलट रे। अब 3 महिनामा कोर्स।
नमस्कार दर्शकवृन्द, बुहारी भाग 269 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बुहारी भाग 269 मा भने रमेशले गरेको त्यो गम्भीर प्रहार राममाथि आज भारी परिरहेको छ, किनकि रामलाई चोट मात्र लागेको होइन कि रमेशको अस्तित्व पनि धरापमा परेको छ दर्शकवृन्द। किनकि रमेशले जुन खेल श्रुति र मालतीसँग लागेर रामसँग खेलिरहेका छन् त्यो खेल पक्कै पनि उनका लागि अभिशाप साबित हुनेछ। अर्थात् रमेश पक्कै पनि रामकै पाउ पर्नुपर्ने अवस्था सिर्जना हुन सक्नेछ दर्शकवृन्द, किनकि त्यो तारे भिरमा लिएर रामलाई जुन तरिकाले हमला गरेका छन् रमेश, श्रुति र मालतीहरू, त्यो पक्कै पनि उनीहरूका लागि एउटा ठुलो मूल्य चुकाउनु पर्नेछ। राम जस्तो स्वाभिमान र असल कर्म गर्दा गर्दै पनि उनीहरूले जुन बदलाको स्वरूपले आफ्नो स्वार्थ पुरा नभएको भन्ने खण्डमा राममाथि गरेको परिवार त्यो गम्भीर प्रहार रहेको छ र जसले आज उनीहरूलाई नै धरा पारिरहेको छ। दर्शकवृन्द, राम अचेत अवस्थामा हुँदै गर्दा मुना र कमला भने उता खुसीका साथ बसिरहेका हुन्छन्, तर उनलाई त्यो थाहा हुँदैन कि रामलाई यस्तो घटना आइपरेको छ, अर्थात् राममाथि चोट प्रहार भएको छ। तर मनमा नै शङ्का भने ठुलो पैदा भइरहेको हुन्छ र राम अहिलेसम्म कहाँ जानुभयो, किन आउनु भएन त भनेर मुना र कमलाले सोधीखोजी गरिरहेका हुन्छन्। उनीहरूलाई पक्कै पनि लाग्छ कि राम त एउटा अन्यायका विरुद्धमा लड्नका लागि त्यो मैदानमा जानुभएको थियो, जुन मैदानमा एउटा असत्य बोल्ने र असत्यको विश्वास गर्ने मान्छे मात्र छन्, जहाँ सत्यको हार हुन्छ भन्ने कुरा उनलाई विश्वस्त भइरहेको छ। किनकि रामको बुवाले भने सुशीलाको विवाहका निम्ति सबै जोहार गर्दै गर्दा रामले भने अब ती माधव र रुद्रप्रसाद नेपाली चेलीबेटीहरू अर्थात् त्यो समाजका चेलीबेटीहरूलाई लिएर विदेशीहरूको जुन पाउमल्ने ठाउँमा पुर्याउँदैन लागिरहेका थिए र अब तिनीहरूलाई रोक्नका लागि जिल्ला प्रहरी कार्यालयबाट नै खटिएका प्रहरीसँगै साथ दिने बाचाका साथ राम अगाडि बढिरहेका थिए। दर्शकवृन्द, कथाले भने अर्कै मोड लिइरहेको छ, जहाँ कि एउटा नेपाली समाजको एउटा व्यथालाई चित्रण गरिएको छ। एउटा काल्पनिक रूपमा भए पनि हाम्रो लागि सन्देश महत्त्वपूर्ण रहने गर्दछ। दर्शकवृन्द, कथामा भने जसरी देखाइएको छ, एउटा चेलीबेटीहरू सोझो एउटा कसैको बोली र वचनकै भरमा बिक्छन्, अर्थात् उनीहरू कसैको सानो कुरामा पनि यसरी बिताइरहेका हुन्छन् भन्ने कुरा उजागर गरिएको छ। किनकि कोमल हृदय जहाँसुकै सजिलै पग्लिरहन्छ, अर्थात् पग्लिदिन्छ भन्ने कुराको पनि एउटा महत्त्वपूर्ण सन्देश हो। जसरी रमिला, सुशीला र दिपा परिसकेकी छिन्, तर पनि सोभिता भने उनीहरूको कब्जामा जाँदै गर्दा माधव र रुद्रप्रसाद पनि खुसी छन् र उनीहरूलाई थाहा छैन कि राम पनि त्यस्तै लागिरहेका छन्, अर्थात् उनीहरूको सोधी खोजीका लागि प्रहरी जति खटेको छ त्यस्तै गरी राम पनि खटिरहेका छन् भन्ने कुरा उनलाई थाहा नभए तापनि रमेशले भने यता गम्भीर घटना घटाइसकेका हुन्छन्। दर्शकवृन्द, यो घटनाले पक्कै पनि अलिक दुःख तुल्याएको छ, किनकि मुना कमलालाई कहिले पनि एउटा सकारात्मक वातावरणमा खुसी भएर जिउने समय नै मिल्न सकिरहेको छैन। कमला र मुना जुन स्वभाव एउटा श्रीमतीको जिम्मेवारी निभाउँदै आइरहेका छन् र त्यो रामका लागि निकै महत्त्वपूर्ण कुरा पनि हो। रामले आफ्ना श्रीमतीबाट अपेक्षा गरे भन्दा धेरै साथ र सहयोग पाइरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ दर्शकवृन्द, रामका लागि सबैभन्दा नजिकको श्रीमती को हो भन्दै गर्दा तपाईँले कसलाई भन्नुहुन्छ, त्यो पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला। मलाई लाग्छ जहाँसम्म कि मुना र कमला उत्तिकै महत्त्वपूर्ण छन्, जहाँ सबैभन्दा धेरै अग्रपङ्क्तिमा कमला नै देखिन्छन्, जसले सबै कुरा अगाडि नै थाहा पाएकी हुन्छन्, अर्थात् रामको मार्गदर्शकका रूपमा पनि काम गर्छिन् र मुनाले त्यसको महत्त्वपूर्ण सहयोगीका रूपमा काम गरिरहेकी हुन्छन्।
अर्थात् नराम्रा कर्मको प्रति तीव्र आलोचना गर्दै उनी रामलाई सुल्झाउन अग्रसर भइरहन्छन्। दर्शकवृन्द, रामलाई त्यसरी दुईटै श्रीमतीको साथ र सहयोग मिल्दै गर्दा समाजमा दाजुभाइको भाइचारा सम्बन्ध पनि त्यत्तिकै कायम रहेको थियो। जहाँ कथामा रमेश र दिपाको प्रेम सम्बन्धले एउटा ठुलो घटना घटाइदियो र उनीहरूबीचको प्रेम सम्बन्ध तोडिसके पश्चात भने उता रमेशले अर्कै केटी मागिरहेका थिए र जुन केटीका बाउले आफैमाथि खुकुरी प्रहार गर्दा रमेश भाग्न तमतयार भएर भागेका थिए दर्शकबिन, विगतको भागमा। दर्शकबिन, रमेश पनि पक्कै पनि यसरी स्वार्थमा पित्त रहेछन् भन्ने कुरा देखाउँछ, किनकि आज उनले जसरी मालती र श्रुतिसँग लागेर राममाथि त्यस्तो खालको अमानवीय व्यवहार गरे कथामा देखाइए बमोजिम दर्शकबिन, त्यो व्यवहारले भने अब रमेशलाई पटक्कै पनि रामले विश्वास गर्ने आधार गुमेको छ। जसरी रमेशमाथि खेल खेल्दै गर्दा जहिले पनि राम सुझबुझ भएर रमेशलाई सकारात्मक दिशामा अग्रसर गराउनका लागि मात्र सकारात्मक कर्म गरिरहेका हुन्थे र राम कहिले पनि रमेशको बदला लिन चाहँदैनथे, किनकि रमेश एउटा जननिर्वाचित गाउँपालिकाको मेयर अर्थात् अध्यक्ष पनि हुन्, तर उनले कार्यभार अर्कैले दिइसके पश्चात पनि यता खाली भएका थिए। दर्शकबिन, केही समय पश्चात भने मोना र कोमलालाई त्यो कुरा थाहा हुन्छ र जुन कुरा थाहा भइसके पश्चात पनि रामलाई उनीहरूले हतार हतार हस्पिटलमा लिन्छन्, जहाँ कि हस्पिटलमा लाँदै गर्दा राम गम्भीर अवस्थामा पुगिसकेका हुन्छन्। दर्शकबिन, यो घटनाले कमला र मोनालाई साह्रै पीडा दिएको छ र अर्कोतर्फ सुशीलालाई पनि त्यत्तिकै पीडा थपिदिएको छ। रमिला आफ्नो पाइलट श्रीमान पाउने खुसी व्यक्त गर्दै गर्दा रमेशलाई त्यो कुरा थाहा भइसकेको थियो, जुन कुराले रामलाई आज त्यो अवस्थामा पुर्यायो र रमिला, सुशीला र आफ्नै चेलीबेटीहरूको त्यो गलत प्रवृत्ति रोक्नका लागि राम अग्रसर भएका हुन्, किनकि आफ्नै छोरी अर्थात् चेलीबेटी बिक्री भएर कसैको दास बनेपछि आफूले पक्कै पनि हेर्न नसक्ने र त्यो हृदयमा आफू कहिले पनि अटुटता रहन नसक्ने भइसके पश्चात पनि राममा एउटा विद्रोहको भावना जागेको थियो र जुन विद्रोहको भावनाले आज उनलाई थोरै क्षति गरे पनि सिङ्गो समाजका लागि भने सकर्म अर्थात् सत्कर्म गर्ने छ भन्ने विश्वास लिन्छ। दर्शकवृन्द, समग्रमा भन्दै गर्दा रामले एउटा कथामा मुख्य भूमिका यसरी खेल्दछन् कि समाजका लागि एउटा व्यक्ति लड्दै गर्दाखेरि सकारात्मक कर्मलाई अगाडि बढाउँदै गर्दा उनकै विरोध गर्नेहरूले कसरी पछार्छन् भन्ने कुराको सन्देश हो। दर्शकवृन्द, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ, किनकि हाम्रो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि हामी प्रत्येक दिन तपाईँहरूका कमेन्ट पनि हेर्ने गर्दछौँ र जुन कमेन्टबाट हामीले नयाँ मार्गदर्शन तय गर्ने गर्दछौँ। दर्शकवृन्द, आजलाई भने यति नै। हस्त धन्यवाद, नमस्कार।